हेलो नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म फेरि पनि मेरो आफ्नै गाउँठाउँबाट स्टार्ट गरेको छु। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने मसँग सब्सक्राइब गरेर साथी बन्नुहोला, जोडिनु होला। अनि पुरानो साथीहरू जो जो सब्सक्राइब मलाई गरेर गर्नुभएको छ उहाँहरू सबैजनाले मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त। र आजको भिडियोमा म विशेष त्यस्तो खास केही ल्याएको छुइनँ। र आजको भिडियोमा चाहिँ मैले मेरो गाउँदेखि लिएर म माथि भेरेटारको फेदसम्मको मैले बाटोको दृश्य लिएर आएको छु। र हाम्रो धरानको बाटोको दृश्य के कस्तो छ हेर्नुहोला र कतिको सफा छ, कतिको सुन्दर छ हाम्रो सुन्दर धरान, हाम्रो सुन्दर नगरी धरानलाई चाहिँ तपाईँहरूले भिडियो मार्फत यसो हेरेर कमेन्ट गर्नुहोला र इन्जोय गर्नुहोला। के कस्तो छ तपाईँहरूले जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। एकदम सफा छ कि छैन कि, क्लियर छ कि छैन कि, र अरूले भने जस्तो अरूले चर्चा गरेको जस्तो छ कि छैन। मेयर हर्क साङपाङको खाली चर्चा हुन्छ, एकदम राम्रो चर्चा हुन्छ, त्यस्तो भने जस्तो चर्चा गरे जस्तो छ कि छैन त। मेयर हर्क साङपाङको गाउँ, मेयर हर्क साङपाङको सडक अनि मेयर हर्क साङपाङको सहर कस्तो छ त तपाईँहरूले कमेन्ट गर्नुहोला है त। छ कि छैन त्यो हाम्रो सुन्दर धरान हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है त। आज चाहिँ म मेरो गाउँठाउँबाट भिडियो बनाउँदैछु। आज चाहिँ सडकतिरको दृश्यहरू देखाउने छु म र बाटोतिरको दृश्यहरू हेरेर इन्जोय गर्नुहोला। के कस्ता छन् त हाम्रा धरानतिरको सडकहरूको बारेमा भन्दा पनि म चाहिँ यहाँदेखि डाइरेक्ट भेरेटारको मुनिसम्म जान्छु, त्यहाँसम्मको दृश्यहरू म ठाउँ ठाउँको देखाउने छु। सबै देखाउँदा लामो हुन्छ, त्यही भएर म 10-15 मिनटको भिडियो चाहिँ लिएर आउनेछु है त। यो चाहिँ हाम्रो 15 नम्बर वडा, 15 नम्बर वडाको यो बाटोको दृश्य। हाम्रो जहाँ जता भए पनि, जति नम्बर वडा भए पनि बाटो चाहिँ एकदम सफा क्लियर हुन्छ। यो चाहिँ मेयर हर्क साङपाङको अभियानले सुरु गरेको एउटा हर्क साङपाङको एउटा सानो योजनाद्वारा सुरु भएको आफ्नो गाउँ आफै बनाऊ, सरसफाइ राखौँ, सफा राखौँ भन्ने मूल नाराका साथ सुरु गरेको अभियानलाई सबैले साथ दिएको हो। यदि तपाईँहरूको पनि वडातिर नगरतिर कसैले अभियान सञ्चालन गर्छ भने सबैजनाले साथ दिनुहोला। म एक दिन यहाँको पनि यो बाटोको पनि भिडियो बनाएर देखाउने छु। यहाँनिर चाहिँ एकदम ट्याक्कै विदेशको जस्तो बनाएको छ। ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ, बिरुवाहरू रोपिदिएको छ, शीतल खाने खलैचाहरू राखेको छ, बनाएको छ, साइकल लेन छुटाएको छ। यो सबै म एक दिन देखाउने छु। साइकल लेन पनि यहाँ देख्दै हुनुहुन्छ। यहाँ यो जुन दुईवटा धर्का छ यो चाहिँ साइकल लेन, अनि साइडमा यो सरर कुद्दै गरेको देख्दै हुनुहुन्छ। यो चाहिँ बिरुवाहरू रोपिएको छ, दायाँ बायाँ बिरुवाहरू रोपिएको छ। यो पनि एक दिन म हिँड्दै मजाले देखाइदिनेछु। यो खिरखिरे कुदो त्यसका बाजे लोदर। अनि यहाँनिर दायाँ बायाँ यो चाहिँ जेब्रा कलर लगाइएको छ, एकदम सुहाएको छ। अनि तल्लोपट्टि के भन्छ त्यसलाई मजाले ओछ्याएको छ। यो चाहिँ सिमेन्ट इँटार बनाएको। म 3 मिनट कुदेर फेरि हाइवे निस्केको छु। यो पनि हाइवे नै हो, तर यो चाहिँ म कुदेको हाइवे चाहिँ अर्कै हो, यो अर्कै हो। यो चाहिँ धरान इटहरी धनकुटा हाइवे। अहिले जुन म निस्केको बाटो चाहिँ ठ्याक्क अहिले म चाहिँ लाङ्गालीदेखि अलिकति माथितिर निस्केको छु।
सबैतिर हाम्रो सफा छ। फोहोरहरू चाहिँ अहिले व्यवस्थित गरेको छ। तपाईँको गाडीमा, टेम्पोमा, सफारीमा सबैमा डस्टबिनको व्यवस्था गर्न लागेको छ। सबैले आफै डस्टबिनहरू राखेर अनि झोला खाए झोला, बिस्कुट खाए बिस्कुट, चक्लेट खाए चक्लेट, सबै चाहिँ त्यसको खोलहरू चाहिँ त्यही गाडीको डस्टबिनमा राखेर अनि जहाँ डस्टबिन भेटिन्छ त्यहाँनिर चाहिँ लाउने गरिएको छ। यो अभियान सधैँभरि रहोस्, धरानले सधैँभरि सुन्दरता पाओस्, धरानको मुहार सधैँ सफा रहोस् भन्न चाहन्छु। पहिला पहिला यतातिर फोहोरहरू डङ्कुर डङ्कुर हुन्थ्यो है, प्लास्टिकहरू हुन्थ्यो, कागजहरू हुन्थ्यो। अहिले चाहिँ छैन। एकाध हावाले उरालेर ल्याएको बाहेक अरू भेटिँदैन। यो चाहिँ पत्ताहरू झरेको छ। अब पत्ता त अब गाडी कुद्दै गर्दा सोर्ने सफा गर्ने कुरो भएन। बजारैभरि एकदम सफा छ, सुन्दर छ हाम्रो धरान, सुन्दर धरान, सफा धरान। यो अभियानमा साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ है त। सबैजनाले साथ दिएर न यो सम्भव भयो। एकजनाको प्रयासले मात्र पनि हुँदैन, यो सबैको साथ रहनुपर्छ, सबैले साथ दिनुपर्छ अनि सबैजनाले हातेमालो गर्नुपर्छ अनि मात्रै सम्भव हुन्छ। हाम्रो धरानमा भएको त्यही हो, सबैले साथ दिएर सबैले हातेमालो गरेर यो सम्भव भएको हो। काहीँ पनि फोहोरहरू छैन। पहिला पहिला यतातिर डेङ्गुर हुन्थ्यो। म बसेको धरान बसेको 25-30 वर्ष भयो। 25-30 वर्षको अन्तरालमा मेयर हर्क साङपाङ आए पश्चात चाहिँ यहाँनिर यस्तो सफा भएको, नत्र भए यहाँ डेङ्गुर हुन्थ्यो, गनाएर पुरै गनाएर हिँड्नै नहुने अवस्था भएको थियो। अहिले चाहिँ म भोटे पुलमा आइपुगेको छु। तपाईँहरूलाई सिधै माथिसम्मकै म देखाइदिनेछु कस्तो छ त सरसफाइ। बस्दाखेरि पिरा नचाहिने एकदम चिल्लो सफा छ। यो मैले फुर्काएको होइन, तपाईँहरूले भिडियोमा आफै पनि देख्न सक्नुहुन्छ है। तपाईँहरू आएर स्वयं भ्रमण गर्नुभएको छ भने तपाईँ आफै भ्रमण गर्नु भने महानुभावहरूलाई पनि थाहा होला। हावाले उडाएर ल्याएको एकाध दुई बाहेक अरू सबै केही पनि देख्न पाइँदैन यहाँनिर। एकदम सुन्दर सफा। अझ यहाँ भानुचोकमा भन्नुहुन्छ भने एकदम भिडभाड हुन्थ्यो, त्यहाँनिर फोहोर मैला एकदम हुन्थ्यो। अहिले त एकदम सफा भएको छ। नगर प्रहरीहरू घुमेको घुमै हुन्छ, हर्क साङपाङको निगरानीमा सबै चलिरहेको हुन्छ, त्यही भएर एकदम सफा छ। ए हाम्रो यो धरानको भानुचोक, धरान सहरको मेन मुटु यी सफा छ। पहिला पहिला यहाँ डेङ्गुर हुन्थ्यो, फोहोर झोलाको खोलहरू हुन्थ्यो, अनेक थरी हुन्थ्यो।
आफै तडपायो, आफै तडपायो, आफै तडपायो।
यी सबैतिर सफा छ, एकै नास छ है सबैतिर। सरसफाइको हिसाबले नै यतातिर मान्छे बस्ने ठाउँतिर पहिला प्लास्टिकहरूको झोलाहरू अनेक थरी थुप्रै फोहोरहरू हुन्थ्यो, अहिले चाहिँ छैन, यस्तो सफा छ। अहिले चाहिँ म भानुचोकभन्दा माथितिर नयाँ बजार भन्ने ठाउँमा आइपुगेको छु। त्यहाँको दृश्यहरू एकदम सफा सुन्दर छ, देख्नुभयो होला। मैले जति पनि भिडियोमा देखाउँदै आएको दृश्यहरूमा तपाईँहरूले कतिको सफा देख्नुभयो कमेन्ट गर्नुहोला।
पसलको छेउछाउ पुरै फोहोर हुन्थ्यो पहिला पहिला, अहिले छैन। पसल पसलमा डस्टबिनको व्यवस्था छ। डस्टबिनै नभए पनि कार्टुनै राखेर भए पनि, प्लास्टिक राखेर बोरा राखेर भए पनि त्यही बोराभित्र चाहिँ जसले जे खाए पनि त्यहीभित्र हाल्ने चलन छ। कृपया तपाईँहरूकोतिर पनि त्यसो गर्नुभयो भने एकदम राम्रो हुन्छ। जहाँ तपाईँहरूले अहिलेसम्म त्यस्तो व्यवस्था गर्नुभएको छैन, गर्नुहुनेहरूले त गरिहाल्नुभयो, अहिलेसम्म गर्नुभएको छैन भने तपाईँहरूले पनि त्यसो गर्नुहोला। एकदम हाम्रो स्वस्थ र सफा धरान जस्तै तपाईँहरूको पनि स्वस्थ र सफा बनाउनुहोस् तपाईँको सहरलाई। तपाईँको सहरको मुहार फेरिनेछ। यहाँ रुखपात झरेको छ, त्यो बाहेक अरू केही छैन। यो चाहिँ अहिले म लक्ष्मी चोक पुग्न आँटेको छु। लक्ष्मी चोकतिरको पनि सबै त्यस्तै छ, काहीँ छैन। जहाँ रुख छ त्यसको फेदमुनि केही पत्ताहरू झरेर फोहोर भएको छ, ताजा पत्ताहरू, नत्र भए छैन। यो पिपलको बोटमुनि अहिलेसम्म पत्ता झरेको छैन, सफा छ। कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो धरान? राम्रो लागेमा तपाईँहरूले कृपया कमेन्ट गर्नु होला, मिठो कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु है। तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू धेरै भिडियोहरू म तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। यसो भन्दै म चाहिँ अब मेरो भिडियोलाई बिट मार्न चाहन्छु। हस् त, बाई बाई।